प्रिय प्यारा भाइ बहिनीहरू, अहिले हामी कक्षा 8 को अनिवार्य गणित अन्तर्गत पाठ 2 मा रहेको पूर्ण सङ्ख्या भन्ने पाठबाट होल नम्बर, जसमा हामीले के सम्बन्धी अध्ययन गर्छौँ पूर्ण सङ्ख्या भनेर यस्तो यो चाहिँ पाठ भएन। यो पाठमा हामीले विशेष गरी यो पाठमा पञ्चाधार र द्विआधार सम्बन्धी हिसाबहरूलाई हामी बनाउनेछौँ। ती बनाउने कसरी, पञ्चाधारलाई द्विआधार कसरी बनाउने, द्विआधार कसरी बनाउने, मुख्य आधार के कसरी बनाउने, त्यो तरिका चाहिँ सिकाउन गएँ। त भाइ बहिनीहरू, यो पाठ को भिडियो सुन्नुभन्दा पहिले आफू जस्तै अन्य भाइ बहिनीहरूलाई पनि, साथीहरूलाई पनि के गर्ने, यो भिडियोलाई चाहिँ सेयर गरिदिने, सुन्न भन्ने होइन। अब हामी लाग्छौँ, हामी विशेष गरी विषयवस्तुतिर नै लागौँ। अरू भन्नुभन्दा फर्स्ट पार्टमा हामीलाई चाहिँ के भनेको छ भने पूर्ण सङ्ख्या होल नम्बर सम्बन्धी पञ्चाधार द्विआधार त हुने नै भयो सङ्ख्या होइन। त्यसो हाम्रो अभ्यास 2.1 मा हामीलाई के भनेको छ भने तलका सङ्ख्यालाई विस्तारी रूप लेख्नुहोस् भनेको छ। हामी एकमा राखौँ। एकमा के दिएको छ त भन्दाखेरि विस्तार रूप चाहिँ लेख्नु छ होइन। अब विस्तार रूप दिइसकेपछि हामीलाई के भन्यो त, कमा कस्तो विस्तार लेख्ने भन्यो भने हामी क को मात्रै गर्ने एउटा यहाँ कमा 546 दिएको छ होइन। यसलाई 500, यो 546 भयो। अब 546 को विस्तारी रूप चाहिँ कसरी लेख्ने, के हो विस्तारी रूप भने यहाँ के छ, 1 10 100 छ नि, यो कसरी बनेको छ भन्ने कुरालाई हामी कोट गर्ने हो। यो सङ्ख्या कसरी बनेको छ, यसलाई हामी बोल्दा के बोल्छौँ, 5 4 6 त भन्दैनौँ हामी, 5 4 6 त भन्दैनौँ, के भन्छौँ 1 10 100, 100 भए कति छ नि, 100को ठाउँमा 5 छ, 10 छ 4 छ, 6 46, सङ्ख्यालाई दुईवटा गर्ने। अब हामी 146, त्यसो हामी के गरौँ त भन्दाखेरि यो 5 अङ्क, यो 5 अङ्क कतिको स्थानमा छ, 1 10 100 भए हामीले यसलाई चाहिँ 100को स्थान 100ले गुणा गरिदिने। त्यसपछि अङ्क कक्षा 4 छ, 4 लेख्ने कति गर्ने, प्लस चिन्ह दिने, प्लस चिन्ह दिने नि त्यसो कक्षा हो, यो कक्षा 4 छ, 4लाई कतिले गुणा गर्नु पऱ्यो, 1 10 भए हामीले यसलाई कतिले 10ले गुणा गर्ने, 10ले गुणा गरिदिने होइन। त्यसै फेरि अर्को 6को पाला आयो, 6 कतिको स्थानमा छ, 1 छ, त्यसो भए 6लाई कतिले गुणा गर्नु पऱ्यो, 1ले गुणा गर्नु पऱ्यो होइन। यो हो। त्यसो भए अब यिनको हामी बिस्तारै रूपमा पावर ल्याउने गर्छौँ, अन्त्यमा आएर हामी पावर ल्याउने गर्छौँ। त के गर्ने भने 5 इन्टु 10को पावर कति छ, 2 शून्य छ नि, 10मा 2 शून्य भयो भने पावर 2 लेख्यौँ हामीले यसलाई होइन। त्यसपछि हामी 4मा त आयौँ, 4मा 10को पावर 10मा कतिवटा शून्य छन्, यसको मतलब एउटा मात्र छैन, यो एउटा मात्र छ। फेरि प्लस आयौँ, 6मा कतिवटा शून्य छ, 10को पावर, 10को पावर छैन, 0 छ पावर होइन नि, 10को पावर शून्य भने कति भयो, 1 हुन्छ क्या। अब हामीले के बुझौँ भने चाहिँ कुनै पनि अङ्कको पावर 0 छ भने त्यो के हुन्छ, 1 हुन्छ भन्ने थाहा पाएको भने त्यही भएर 10को पावर 0 भयो, के भयो 1 भयो, 1 10 100को ठाउँमा यसरी भयो। यसको विस्तार रूप चाहिँ यति नै ल्याउने, यसको उत्तर चाहिँ यही भयो। के गर्ने पहिले 1 10 100 गर्ने, जति स्थान प्रत्येकमा बिचमा प्लस चिन्ह दिने, प्लस चिन्ह गएपछि जति छ नि एकमा 1ले गुणा गर्ने, 10मा 10ले गुणा गर्ने, 100मा 100ले गुणा गर्ने, 1 10 100, हजारवटा 10 हजार, त्यस्तै त्यसैले गुणा गर्दै जाने हामी। अब पावर कति भयो भने कसरी लेख्ने त भनेपछि यहाँ एक भयो भने एक भयो, 10को पावर 0, 10को पावर 0 गरेर 1 हुन्छ। त्यसो 10मा कति जी पावर कति छ त भन्दाखेरि 1 छ, 1 लेख्यो। अनि 10को पावर कति हुन्छ, 10को पावर कति छ, 2 छ भयो, मतलब 2 शून्य छन् भने त्यही बुझ्नु पछाडि कति 1 10 100मा 2 शून्य हुन्छ भने त्यही पावर 2 लेखिदिने। अब यो भनेको कस्तो त भन्दाखेरि यो 10को पावर 2 भनेको कस्तो त भन्दा 10 इन्टु 10 हो क्या, अनि कति हो यो 100 नै हो, 10 इन्टु 10 6 भने हो यसलाई। ल यो विस्तार रूप चाहिँ यसरी अरू अरू यसरी चाहिँ गर्नुपर्ने हो, हामीले कति इन्सान छ त्यही तरिकाले लेख्ने, यस खालि विस्तार रूप मात्र हो क्या। अब विस्तार रूप चाहिँ लेख्ने भयो। त्यसपछि हामी अर्कोमा के भनेको छ भने तलका सङ्ख्यालाई 2 र 5 को घाताङ्कका रूपमा लेख भनेको छ। दुईमा तलका सङ्ख्यालाई भनेको छ 2 र 5 को घाताङ्कमा लेख होइन, 2 र 5 को घाताङ्कको रूपमा लेख्नुहोस् होइन। 2 र 5 को घाताङ्कको रूपमा लेख्नुहोस् भनेको छ। अब 2 र 5 को घाताङ्कको रूपमा लेख्दा हामी सुरुमा अङ्क कति छ, सुरुमा हामीले अङ्क चाहिँ 10 दिएको छ। मैले के गरेको छु, एउटा मात्र गरिदिएको छु, बाँकीलाई चाहिँ त्यही अनुसार आफैले गर्नु है त, यस्तै तरिकाले आफैले गर्नु। सुरुमा कमा हामीलाई के दिएछ भन्दाखेरि 10 दिएको छ। 10 दिएछ, हामी यसलाई के गर्ने त भनेपछि 2 र 5 को घाताङ्कको रूपमा लेख भनेको होइन। 2 र 5 को घाताङ्क लेख के गर्ने पहिला यो हामी पञ्चाधार र द्विआधार सङ्ख्या निकाल्छ, खण्डीकरण गर्ने पहिले यसलाई के गर्ने खण्ड 2 पहिलो 2 घाताङ्कको रूपमा लेख्दा 2 घातको रूपमा लेख्दा के गर्नु पर्यो हामीले, यसलाई लेख्दा के गर्ने, यो 10 छ नि, 10लाई के गर्ने भन्दाखेरि भाग गर्ने, कसले दुईले, दुईले के भाग गर्ने, 2 पञ्चे कति हुन्छ 10 हुन्छ होइन, शेष कति आयो 0, शेष माथि लेख्ने, त्यसो फेरि कति रह्यो 5 रह्यो, फेरि 5लाई 2 दुना 4 भएपछि कति छ यो 5 छ, यो 1 रह्यो, फेरि के छ 2 एकानी 2 भयो भने कति रह्यो फेरि 0 रह्यो। अब यिनीहरू के रह्यो त भन्दा अब यसलाई चाहिँ कसरी गर्ने भने चाहिँ हामी के गर्ने, यो तलबाट हुन्छ यतातिरबाट यसबाट घुमाउँदा यी अङ्क यसरी सार्ने हामी पछाडिमा के, यसको मतलब यो कति रह्यो यसलाई हामी यो गर्ने हो, त्यसमा हामी कति रह्यो 1 0 1 0 होइन, 1 0 1 0 रह्यो यो अङ्क होइन। अब हामीले के गर्ने त भन्दाखेरि यिनीलाई 2 को घातमा पावर यही अङ्क आउने हो, यसैलाई के गर्ने 2 को घातमा बल्ल हामी यसैलाई गर्ने, के गर्ने भन्दाखेरि प्रत्येकलाई 2ले गुणाउने जोड्दै, जस्तो 1 छ नि, 1 छ इन्टु कसले गर्ने यही 2ले गुणाउने, यही 2को घातमा भनेको 2ले गुणाउने यही आएको शेषलाई यस्तोबाट घुमाएर लेख्ने, यहाँ 0 1 नलेख्नु, यस्तोबाट चाहिँ घुमाएर लेख्नु 2 भयो, फेरि प्लस दिनु जाने कति छ यहाँ 0 छैन, त्यो 0लाई फेरि कसले गर्ने 2ले नै गुणाउने। त्यस्तै अर्को चाहिँ 1 छैन, 1लाई पनि कहिले गर्ने 2ले नै गुणाउने, फेरि प्लस अर्को छ 0 छ, 0लाई कहिले गुणाउने 2ले नै गुणाउने। त्यसो हामीले यो के हुने त भनेपछि पछाडिबाट के गर्ने भने पावर चाहिँ 0 लेख्दा हुने, सुरुकोलाई 0 लेख्ने, त्यसो वर 2 कहाँ छ फेरि 1 लेख्ने, फेरि को छ 2 लेख्ने, यसलाई कहिले लेख्ने 3 लेख्ने, यही नै यसको के हो, यही नै यसको एन्सर हो। लेख्ने तरिका मुख्य यसलाई खण्डीकरण गर्ने, यसलाई 2 भनेपछि के गर्ने दिएको सङ्ख्यालाई 2ले के गर्ने भाग यस्तै खण्डीकरण गर्ने के, 2 पञ्चे 10 भयो, शेष कति बच्छ उता लेख्ने, 1भन्दा बढी शेष बन्नु भएन, अथवा 2 छ भने 2को बेलामा शेष 1 बन्न सक्छ, 5ले गर्दा शेष चाहिँ 4सम्म बच्छ है, फेरि आउभन्दा सानो भयो भने शेष बचिहाल्छ होइन। यसको चाहिँ लेख्ने तरिकाहरू। अब यसलाई 5को आधारमा गर्दाखेरि यो पहिलो घात 5 भयो, म अब 5को पनि बनाइदिन्छु यसरी, यसलाई चाहिँ 5को आधारमा, यो 2को आधारमा यो भयो, दुईटैलाई लेख भनेको छ हामीलाई, पहिलो भन, त्यसपछि हामी दोस्रो यसलाई फेरि भन, अब फेरि 5को घातमा लेख्दाखेरि भने त्यसैलाई अब पहिला हामी त्यो गरिसक्यौँ, त्यो पनि गर्नै पर्ने हो 2को घातमा। अब 5को घातमा लेख्यो भने यही हुने 10 हुने अङ्कलाई 5ले भाग गर्ने, 5 दुना कति भयो 10 भयो होइन, के अरे 5 दुना 10 भयो, कति आयो शेष बच्यो 0 बच्यो। त्यसो फेरि के छ यो 5भन्दा सानो छैन, फेरि 5 0 0 हुन्छ, कति बच्यो त भन्दाखेरि कति बच्यो 2 बच्यो होइन। अब हामी के छ कति बच्यो त भन्दाखेरि यो यताबाट सुरु भएन, कति बच्यो यो तल 0 चाहिँ लेखिन्न, यहाँको यति मात्रै लेखिन्छ यसलाई 2 र कति बच्यो 0 बच्यो। अब यसलाई हामी के गर्ने, अब यसलाई प्रत्येकलाई यिनीलाई के गर्ने, यही 5ले अगाडि के गरेका थियौँ यही हुनेलाई 2 इन्टु 5 गर्ने होइन, यही 5ले गुण गर्ने, फेरि प्लस के गर्ने 0 छ, 0लाई पनि कतिले गुणा गर्ने त्यही 5ले गुणा गर्ने। अब पावर चाहिँ पछाडिबाट दिने भनेको छ हामीले, पावर पछाडिबाट भने यतापट्टि 0 दिने यहाँ आयो, अनि प्लसभन्दा अगाडि फेरि आउने यहाँ पनि कति आयो 1 आयो। यही नै यसको के हो, यही नै यसको एन्सर हो। घातको रूपमा लेख्ने हो यसलाई, पावर कति दिने भनेर घातको रूपमा चाहिँ लेख्ने हो। पहिला खण्ड गर्ने यताबाट यतामा लेख्ने, अब यताबाट यतामा जानुपर्ने हो, 0 चाहिँ अगाडिबाट लेख्न पाइन्न होइन, त्यो 0 भएसम्म छोडिदिने, यताबाट सुरु गर्ने हो, अगाडिबाट चाहिँ 0 नलेख्ने। यो भएन। अब 2 नम्बरको हिसाब चाहिँ यसरी जाने, अरू पनि यस्तै गर्छ, ठुला ठुलालाई पनि यसरी नै गर्दै जानु। मुख्य हामी के गर्ने भन्ने कुरा रह्यो होइन, यो भयो। त्यसपछि 2 सकाएपछि हामी कति जाउँ, अब हामीलाई 3 नम्बरमा के भनेको छ, 3 नम्बर के भनेको छ, तलका कुन सङ्ख्या पद्धतिमा छन् भनेको छ होइन। अब यहाँ मैले खास यो नगरेन होइन, कुन सङ्ख्या कुन सङ्ख्या पद्धतिमा छन् भनेको छ। अब यसमा के गर्नु भनेपछि पद्धति कुन सङ्ख्या पद्धतिमा छन् भने तल चाहिँ यस्तो पावर मानौँ सुरुमा के रहेछ कमा दियो होइन, कमा के दियो भने 1 0 0 1 0 0 1 1 0 0 1 1 को पावर 2 लाग्यो। अब तल यसमा टाइल पावर कति दियो भने टप पावर र टाइल पावर भन्यो भने टाइल पावर कति दियो भन्दाखेरि तल राखेको पावरमा 2 दियो भने यो द्विआधार भन्ने, यसलाई द्विआधार पद्धति भन्ने यसलाई। यो तल चाहिँ 2 दियो भने द्विआधार पद्धति। त्यस्तै मानौँ यदि यहाँनिर 5 लेखेँ, 5 लेखेँ, 5मा कति कहिलेकाहीँ दशमलव पनि छन् भने है। जस्तो खमा के दियो, खमा तिमीलाई यस्तो पनि अङ्क दियो, यो कुन आधारमा छन् भन्ने भयो भने यो 350 सिधै दिएको छ यसमा 350। यो के हो, यो दशमलव पद्धतिमा यिनीहरू, यो दशमलव पद्धति। यो पावर चाहिँ दिएन तल, यो तल पावर दिएन के भने सिधै दशमलव भन्ने, अथवा द्विआधार पद्धतिमा दिइदिइहाल्छ। अर्को कुन छ अर्को, त्यस्तै अर्को हाम्रो जस्तै घमा रहेछ। अर्को घमा के रहेछ भन्दाखेरि 42 42 5 दियो, यो के भयो, यो द्विआधार भयो, यो पञ्चाधार है, यो चाहिँ पञ्चाधार पद्धति भयो। अब हामीले के बुझ्नु पर्ने यस्तोमा, यस्तो अङ्क दिँदै गएर 2 तल लेख्यो भने द्विआधार पद्धति, कुनै पनि 2 पनि लेखेन 5 पनि लेखेन, कुनै पनि अङ्क यो टाइल पावर दिएन भने दशमलव पद्धति भन्ने। त्यसपछि हाम्रो यस्तो तल पावर 5 दियो भने पञ्चाधार पद्धति भनेर चाहिँ हो भनेर हामी प्रश्न चाहिँ हुन्छौँ। यो के हो भने लेख्ने हिसाब हुन्न, यसमा हिसाब होइन कुन सङ्ख्या पद्धतिमा छन् भने त्यसको नाम दिने मात्र हामी, यो हिसाब होइन, यो चिन्ने हो कि सङ्ख्या चिन्ने हो है। ल यसरी अर्को हामी अब 4 नम्बरमा जाने हो। 4 नम्बर पद्धतिमा के दिएको छ त भन्दाखेरि दशमलव पद्धतिको सङ्ख्यालाई द्विआधार सङ्ख्या पद्धतिमा लेख्नुहोस् भन्यो। 4मा अब मैले के लेखिदिएँ भने दशमलव सङ्ख्यालाई द्विआधार पद्धतिमा बनाऊ भन्यो भने हामी के गर्ने त भन्दाखेरि जस्तो यहाँ कमा दिएको छ एउटा अङ्कलाई हामीसँग 4 दिएको छ, यसलाई के बनाउने द्विआधार पद्धतिमा हामीले बनाउनु पर्ने छैन। द्विआधार पद्धतिमा बनाउँदा हामी के गर्ने त भन्दाखेरि 2ले खण्डीकरण गर्ने हो सुरुमा, यसलाई द्विआधारमा बनाउनु छैन, 2ले अब के गर्ने हामी यो 2ले के गर्ने 4लाई यसरी खण्डीकरण गर्ने हामी सुरु गऱ्यौँ हामी। यसलाई मानौँ समाधानै भयो है। ल यहाँबाट यसलाई समाधान लेखौँ, ल समाधान गरौँ। अनि कति भयो 4 छ नि, 4लाई 2ले द्विआधार पद्धतिले लेखाउनु छ। 2 2 दुना कति भयो, 2 दुना 4 भयो, शेष बचेन 0 बच्यो होइन। फेरि कति छ 2ले एकानी 2 बच्यो, यता कति र शेष पनि फेरि 0 नै बच्यो। अब एक योभन्दा तल आइसकेपछि केही पनि नगर्ने, त्यसो भए यो कति हुने हो त भन्दाखेरि यसको उत्तर कति हुने हो त भन्दाखेरि यो यस्तो हटाइ यिनी चाहिँ उत्तर हुने यिनीहरूको 1 0 0 2, यो चाहिँ यसको उत्तर हो, यसको उत्तर हो। त्यस्तै हाम्रो अर्को के दिएछ, अर्को अलिकति फरक टाइपको द्विआधार पद्धतिमा लेख त भने अर्कोलाई योभन्दा बढी भएकोलाई के गर्ने त भन्दाखेरि योभन्दा बढी भएकोलाई मानौँ 12 दिएछ होइन, कति दिएछ 12 भनेर गमा चाहिँ 12 दियो, गमा कति दियो 12 दियो, समाधान चाहिँ सेम हुने भएन। 12 दियो भने त्यसलाई कसरी गर्ने हामी ठुलो अङ्क हो भने 12लाई 2ले कतिले भाग गर्नु पर्यो, 2ले कतिलाई 12लाई खण्डीकरण गर्ने कि भाग गर्ने भन्दा पनि खण्डीकरण गर्दै जाने हो। यसको गुणनखण्ड निकालेर 2 कतिवटा 2 हुन्छ नि त भने हो क्या, यो कतिवटा 2 पुग्छ नि त भन्यो, त्यसले खण्ड। अब जस्तै 2 छक्का कति भयो, 2 छक्का 12 भयो, शेष चाहिँ बचेन, 12को 12 कट्यो। अब 2 3 6 पनि बचेन, शेष 12 12 भयो। अब 2 एकानी 2 भयो, शेष कति बच्यो, शेष पनि एउटै बच्यो होइन, शेष पनि एउटै बच्यो। त्यसो यहाँ एक बच्यो, एकले त गर्नु मिलेन, त्यसो यहीँबाट यतापट्टि अङ्क पुरै सार्ने, कति भयो पुरै सार्ने भने कति भयो 1 1 1 1 0 0, यो 2 भयो। तल पावर चाहिँ 2 लाग्दैन, तल पुच्छिरे पावर यो यस्तो लेख्ने 1 1 0।